नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु एकजना यति शिष्ट विशिष्ट स्रष्टा जसले यो पुस्तकालयको उत्थानको लागि बहुत ठुलो योगदान गर्नुभएको छ र उहाँ हुनुहुन्छ खगेन्द्र खोल्साघरे, काठमाडौँबाट पाल्नु भएको छ। उहाँको साथमा उहाँको माता पनि हुनुहुन्छ, उहाँको भाइ पनि हुनुहुन्छ, बुहारी पनि हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ, अब विभिन्न ज्वाइँ पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ यहाँ। र उहाँहरूको उपस्थिति पछाडिपट्टि छ, म अहिले देखाउने छु, उहाँहरूलाई पनि चिनाउने छु। तर उहाँसँग चाहिँ के छ भने उहाँले यहाँ 1 2 3 4 5 6 7 8 9 10 10 थान पुस्तक, त्यसमा पनि जियालो, यो चाहिँ महाकाव्य हो। उहाँ महाकाव्यकार पनि हुनुहुन्छ। एक दिन एउटा कार्यक्रममा उहाँ यही मञ्चमा प्रमुख अतिथि पनि हुनु पाउनु भएको थियो र उहाँलाई यहाँ 108 स्रष्टाको बिचमा उहाँको फोटो पनि तल सजिएको छ पुष्पलताको छेउमा, र उहाँलाई म विशेष स्वागत गर्न चाहन्छु। र अब उहाँहरूको यात्रा कसरी आइरहेछ, उहाँ काठमाडौँबाट यहाँ त आइपुग्नुभयो, के को लागि आउनुभयो र यहाँ अहिले 10 बजेको छ अहिले रातको, र यस्तो अवस्थामा आइपुग्नु भएको छ। उहाँको यात्राको अलिकति परिचय पनि दर्शक सामु संसारमा रहेका स्रष्टा, कवि, लेखक, सर्जकका अगाडि उहाँका वाणी पनि सुनौँ र उहाँले यो उद्देश्य लिएर आउनुभएको छ त्यो विषय यहीँ हामी फोटो खिचेकै ठाउँमा कुरा गर्न चाहेँ। ल, धन्यवाद।
धन्यवाद फलारी गुरुज्यू। आज हामी मेरो आमासहित भाइ, बुहारी, बहिनी, ज्वाइँ, भान्जा सबै चाहिँ हामी मामा घर जान भनेर चाहिँ यो बाटो आइरहेका छौँ। एउटा कुरो के छ भने म आज 66 वर्ष भएँ, मैले आजसम्म मामा घर टेकेको छैन।
बाफ्रे
र हामी सपरिवार भनौँ, हाम्रो एउटा बहिनी, मेरो एउटा छोरीलाई र भाइको परिवारलाई हामीले काठमाडौँमा छोडेका छौँ। अनि मेरो परिवार प्लस मेरो छोरी अस्ट्रेलियामा छन् र हामी काठमाडौँमा भएका सबै चाहिँ मामा घर जान लागिरहेका छौँ।
गृह
हामी आसाम माझबाट र त्यसैको उसमा हामीले चाहिँ त्यहाँ देवीको दर्शन गर्दै हामी त्यस पछाडि
देवी भनेको कामाख्या।
कामाख्या माईको दर्शन गरेर हामी चाहिँ परशुराम कुण्डसम्म पुगेर आउने हाम्रो योजना छ। हाम्रो यात्राले कति कति साथ दिन्छ, गुरुले के हो के के अरे उसको लागि यहाँसम्म आउनु भएको छ भन्ने एउटा आशय व्यक्त गर्नुभएको हुनाले मैले यति प्रस्तुत गरेँ।
हजुर, होइन यस्तो छ, ठिक छ, तपाईँले त्यो भन्नुभयो।
धन्यवाद।
अब तपाईँ त कवि हुनुहुन्छ, महाकाव्यकार हुनुहुन्छ, एक हरफ तपाईँको छन्दको कविता नसुने त खगेन्द्र खोल्साघरे नै हुँदैन त। तपाईँको कण्ठस्थ एउटा रचना एक हरफ मात्रै बताउनु अब यहाँ।
धन्यवाद। मैले यो मेरो महाकाव्य आउने महाकाव्यभित्रकै एउटा श्लोक म भन्न गइरहेछु।
हजुर
हामी मान्छेसँग चाहिँ दिक्क भएर चाहिँ मान्छेसँग नबस्न पाए पनि हुन्थ्यो भनेर चाहिँ मान्छेसँग दिक्क हुन्छौँ। अनि मान्छे नभएपछि हामी फेरि दिक्क हुन्छौँ। यदि हामी हाम्रो मान्छेको समाज थिएन भने हामी जङ्गलमा मात्रै हुन्थ्यौँ भने हामी जङ्गली मात्रै हुन्थ्यौँ। त्यस कारणले हामीले जे जे गरे पनि जसो गरे पनि मान्छेको समाज नै आवश्यक छ। मान्छेको समाजले गर्दा हामी सामाजिक प्राणी भयौँ र हामी एउटा उच्चशील प्राणी भएका छौँ भन्ने त्यो महाकाव्यभित्रको सोचको एउटा पद्यांश मैले भने।
हजुर,
मान्छे समाजसँग दुख्छ र भाग्छ मान्छे, मान्छे समाज नभए पनि दुख्छ मान्छे, मान्छे बनिन्न कहिल्यै वनभित्र मान्छे, मान्छे समाज छ र शीर्ष छ आज मान्छे, मान्छे बनिन्न कहिल्यै वनभित्र मान्छे, मान्छे समाज छ र शीर्ष छ आज मान्छे।
मान्छे,
धन्यवाद।
धन्यवाद। कति मिठो मान्छेको दिनुभयो, वास्तवमा मान्छे खोज्दै आइपुग्नुभयो, एउटा मान्छे खोज्दै त्रिफलामा आइपुग्नुभयो। तपाईँहरूलाई दुःख सुख त्रिफलाको सभा कक्षमा आज मैले यहाँ चाहिँ लस्कर लगाउन पाएँ, मेरो लागि बहुत ठुलो अब अहोभाग्य हो। तपाईँलाई कष्ट हुन्छ, यो तपस्या हो, तपस्वीको छेउमा आज तपस्या गर्नै पर्छ। मैले रुखका फेदमा कति बसेँ, ओडारमा कति बसेँ, त्यो कुरो त तपाईँहरूलाई दर्शाउनै पर्ने भयो नि त। र तपाईँ आउनु भएको छ र यत्र कृतिहरू प्रदान गर्नुभएको छ। अरू विशेष कुराहरू आगामी दिनमा गर्दै जाउँला र उहाँहरूको यात्रा पूर्ण सफलताको हार्दिक हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट, त्रिफला राष्ट्रिय पुस्तकालयको तर्फबाट, त्रिफला युट्युब च्यानलको तर्फबाट यहाँ सबै यात्रीवर्गलाई चाहिँ म बधाई तथा शुभकामना दिँदै रात्रिको समय भएको हुनाले धेरै गन्थन नगरिकन मैले यतिमै यो च्यानललाई, यो वार्तालाई यहीँ विश्राम दिने अनुमति चाहेँ। धन्यवाद, नमस्कार।